Hello dear students, welcome to our YouTube channel Unique Study. आजबाट चाहिँ हामी यो ट्यान्जेन्ट एन्ड नर्मलमा रिमेनिङ पार्ट लेख्न गइरहेको छौँ। यसमा के छ भन्दा पेडल इक्वेसनको क्वेसनहरू छ। यसमा फर्स्टमा के छ भन्दा r to the power m is equal to a to the power m cos m theta छ। यसलाई चाहिँ यस्तो टाइपको क्वेसन आयो भने, पावरमा आयो भने हामीले के गर्छौँ, taking log on both side गर्छौँ र लग लगाएर के गर्छौँ भन्दा लगले चाहिँ खोल्छौँ। खोल्दाखेरिमा डाइरेक्ट लेख्छु मैले log r m log a plus log cos m theta हुन्छ। र यो आउँछ भने यसलाई डिफ्रेन्सिएट गरौँ, differentiate with respect to theta. अब यसमा differentiate with respect to theta गऱ्यो भने यसलाई गर्दा एम बाई are हुने भयो र आरको derivative r dash dr by d theta गरेर are dash हुन्छ र यसको डेरिभेटिभ जिरो प्लस यसको डेरिभेटिभ हाम्रो कति हुन्छ कस एम थिटा हुने भयो तल, माथि चाहिँ कस एम थिटाको माइनस साइन एम थिटा र एम थिटाको फेरि एम हुने भयो। यहाँबाट गर्दा are by are भनेको एम र एम त क्यान्सल हुन्छ, are dash by are भनेको माइनस ट्यान एम थिटा हुन्छ। तर हाम्रो फर्मुला अनुसार are by are dash छ, त्यही भएर यसलाई are by are dash गरायो भने हाम्रो के हुन्छ माइनस कट एम थिटा हुन्छ। के गरेको भन्दा दुईतिर इन्भर्स लिएको अथवा यसलाई उता उसलाई यता गरेको। अनि यो गर्दा के हुन्छ ट्यान फाइ बराबर माइनस, अब यो माइनस कट एम थिटालाई के गर्न सकिन्छ tan pi by 2 plus m theta लेख्न सकिन्छ। देयरफोर हाम्रो के भयो फाइको value pi by 2 plus m theta आयो। अब यो आउँछ भने हाम्रो के छ पी बराबर are sine phi हो र पी बराबर are sine हाम्रो कति छ pi by 2 plus m theta र यो गर्दा हाम्रो कति हुन्छ मार्कर भरेर राख त आर हाम्रो कति हुन्छ साइन पाई बाई 2 भनेको कस एम थिटा हुने भयो पी भनेको। अब यहाँबाट कस एम थिटाको भ्यालु राख्यो भने पी बराबर r into r to the power m by a to the power m, यो भनेको पी बराबर r to the power m plus 1 by a to the power m. Therefore हाम्रो पेडल इक्वेसन के हुन्छ r to the power m plus 1 बराबर a to the power m p आउँछ। अब सिमिलरली यहाँ एमको ठाउँमा 2 छ भने यहाँबाट गर्दाखेरिमा आरको power 3 by a to the power 2 p यही नै आउँछ। यही मेथड अनुसार त हजुरहरूले चाहिँ राख्नु होला, किन भन्दा आरको ठाउँमा एमको ठाउँमा 2 राख्दा सबै प्रुभ हुन्छ। अनि त्यसपछि पेडल इक्वेसन आउँछ। अनि नेक्स्ट हाम्रो के छ भन्दा नेक्स्टमा के छ भन्दा find the pedal equation of the curve r is equal to a 1 minus cos theta. एउटा कार्डियोइड दिएको छ र कार्डियोइडको पेडल इक्वेसन भनिएको छ। यसमा चाहिँ r is equal to a 1 minus cos theta. पहिला त ट्यान फाइ क्यालकुलेट गर्नुपर्छ, त्यसको लागि are dash भनेको के हुन्छ ए साइन थिटा भन्छ यसको डेरिभेटिभ। देयरफोर ट्यान फाइ भनेको हाम्रो कति हुन्छ are by are dash, यो भनेको a 1 minus cos theta हुने भयो र यसलाई गर्दा ए साइन थिटा, ए र यता क्यान्सल भयो। यो भनेको कति हुन्छ 2 कस थिटा भनेको कति हुन्छ 1 minus 2 sine square theta by 2 हुने भयो। यो हुन्छ भने 1 माइनस कस थिटा भनेको 2 sine square theta by 2 हुन्छ। यो भनेको 2 sine theta by 2 cos theta by 2, 2 sine theta by 2लाई eliminate गरिदियो भने हाम्रो के हुन्छ ट्यान थिटा बाई 2 आउँछ डाइरेक्ट। यो भनेको ट्यान फाइको भ्यालु आयो। देयरफोर फाइको भ्यालु हाम्रो कति आयो यहाँबाट गऱ्यो भने थिटा बाई 2 आयो। यो 2 sine square theta by 1 minus cos थिटाको ठाउँमा राख्यो भने कति हुन्छ 2 a sine square theta by हुन्छ। थिटा बाई 2 लेख्न पनि सकिन्छ, किन भन्दा 1 माइनस कस थिटाको ठाउँमा 2 sine square theta by 2 लेखेको। यो लेखेको रिजन चाहिँ यहाँ के हुन्छ भन्दा थिटा बाई 2को फर्ममा आउँछ, त्यही भएर आरलाई चाहिँ थिटा बाई 2मा लग्नुपर्छ। अब यहाँ गर्दा now P बराबर के हुन्छ are sine phi हुन्छ। देयरफोर पी बराबर के हुन्छ are sine phi भनेको के हुन्छ साइन थिटा बाई 2 हुन्छ। अब यसलाई स्क्वायरिङ गऱ्यो भने पी स्क्वायर बराबर r square sine square theta by 2। अब यहाँबाट साइन स्क्वायर थिटा बाई 2को भ्यालु कति हुन्छ are by 2 हुन्छ। यो गर्दा कति हुन्छ पी स्क्वायर बराबर r square into r by 2 a. Therefore r cube बराबर के हुन्छ 2 ए पी स्क्वायर। यो चाहिँ pedal equation for this curve. यो तिनवटा क्वेसन त सजिलो थियो किन भन्दा यो पोलार फर्ममा थियो, तर गाह्रो चाहिँ अब हुन्छ कार्टिसियन फर्ममा। कार्टिसियन फर्मको लागि म गराइदिन्छु, जस्तै यो नोट गर्नु होला। जस्तै हाम्रो क्वेसन के छ भन्दा find the pedal equation of the curve x to the power 2 by 3 यो एस्ट्रोइड हो plus y to the power 2 by 3 बराबर a to the power 2 by 3। अब यसलाई डिफ्रेन्सिएट गऱ्यो भने हामीले के भन्छ डिफ्रेन्सिएटिङ, यसलाई डिफ्रेन्सिएटिङ गऱ्यो भने के हुन्छ 2 by 3 X to the power, अब यहाँ कति छ? 2 by 3 minus 1, n x to the power n x to the power n minus 1 गर्दा कति हुन्छ? 2 by 3 minus 3 भनेको माइनस 1 बाई 3 हुन्छ, plus y to the power 2 by 3 y to the power minus 1 by 3 y dash हुन्छ is equal 0। Y ड्यासको value यहाँबाट कति आउँछ? Minus x to the power minus 1 by 3 y to the power minus 1 by 3 हुन्छ। यसलाई तलमाथि गऱ्यो भने के हुन्छ? वाइको पावर 1 बाई 3 एक्सको पावर 1 बाई 3। यति त निकाल्न सकिन्छ, किन भन्दा यो हामीले के निकालेको? डी why dash भनेको डिवाई बाई डिएक्स निकालेको। Now let P x one comma y one be point on curve. यदि यो कर्भमा पोइन्ट छ भने हामीले के गर्छौँ भन्दाखेरिमा यसलाई चाहिँ कसरी गर्छौँ भन्दा यसमा चाहिँ y minus y one is equal to y dash x minus x one हुने भयो। वाइ ड्यासको ठाउँमा हामीले के राख्छौँ भन्दा माइनस अफ वाइको power 1 by 3 divided by एक्सको power 1 by 3। तर यहाँ के छ? वान र वान किन राखेको भन्दा एक्स वान why one किन राखेको भन्दा यो कुनै पोइन्टमा चाहिँ ट्यान्जेन्ट निकाल्नु छ भनेर राखेको। यो गर्दा हाम्रो कति हुन्छ? एक्स वानको पावर 1 बाई 3, अथवा यसलाई के गर्न सकिन्छ भन्दा डाइरेक्ट वाइले गऱ्यो भने के हुन्छ? Why into यो 1 बाई 3 छ भने यता आउँदा माइनस 1 बाई 3 हुन्छ। माइनस स्टेप चाहिँ अब फड्काइदिन्छु मैले, किन भन्दा हजुरहरूले पनि स्टेप नाग्नै जान्नुपर्छ यसमा चाहिँ, किन भन्दा क्यालकुलेसन गर्दा ढिलो भयो भने एक्जाममा टाइम पनि पुग्दैन। वाइको पावर why one वाइको पावर माइनस 1 बाई 3 हुन्छ is equal to minus, अब यो गर्दा एक्सको power one minus 1 by 3 x minus x वानको पावर इन्टु एक्स वानको power minus 1 by 3 minus minus plus, यो गर्दा हाम्रो कति हुन्छ? Why into why वानको power one minus 1 by 3 plus यसलाई यता लिएर एक्स इन्टु एक्स वानको power minus 1 by 3 is equal to यो भनेको हाम्रो कति हुन्छ? एक्स वानको पावर 2 बाई 3 हुन्छ, किन भन्दा 1 minus 1 by 3 2 by 3 हुन्छ। यो गर्दा वाइ वानको पावर 2 बाई 3, यो भनेको कति हुन्छ? एक्स वानको पावर 2 बाई 3 why वानको पावर 2 बाई 3 भनेको एको पावर 2 बाई 3 हुन्छ, किन भन्दा एक्स वान why one चाहिँ यो कर्भमा लाइ गर्छ। देयरफोर हाम्रो के भयो ट्यान्जेन्टको इक्वेसन एक्स इन्टु why वानको पावर माइनस 1 बाई 3 उल्टै छ गरिरहेको क्या वाइ, अनि एक्स इन्टु एक्स वानको पावर माइनस 1 बाई 3 बराबर के भयो? A to the power 2 by 3 भयो। यसलाई 2 कन्सिडर गरौँ, यसलाई 1 कन्सिडर गऱ्यो भने के हुन्छ? Length of perpendicular from 0 0 to equation 3। अब यो इक्वेसनमा चाहिँ हामीले के गर्छौँ? लेन्थ अफ पर्पेन्डिकुलर निकाल्छौँ। लेन्थ अफ पर्पेन्डिकुलर निकाल्दा सरी, अब यसमा लेन्थ अफ पर्पेन्डिकुलर निकाल्दाखेरिमा हाम्रो के हुन्छ भन्दाखेरिमा पी भनेको के हुन्छ? एक्स वान र why, x र वाइको ठाउँमा 0 0 राख्दा हाम्रो कति हुन्छ? 0 नै आउँछ। यो गर्दा हाम्रो कति हुन्छ? A to the power 2 by 3 x one र वाइ वानको ठाउँमा राख्दा अन्डर रुट, अनि एक्स वान why वानको कोएफिसिएन्ट कति छ? वाइ वानको एक्स र वाइको माइनस 1 बाई 3को स्क्वायर प्लस एक्सको पावर 3को स्क्वायर। यो गर्दा अब यो दुईवटाको स्क्वायर भनेको माइनस 2 बाई 3 हुन्छ। अथवा यसलाई अझ एक स्टेप लेखिदिउँ। यसलाई गर्दा हामीले के गर्छौँ भन्दा 1 by y to the power 2 by 3 plus 1 by x to the power 2 by 3। अब यसमा एलसिएम लिएर माथि लग्दा के हुन्छ? एक्सको पावर 2 बाई 3 वाइको पावर 2 बाई 3, तर यसको रुट पनि जान्छ माथि, एको पावर 2 by 3 divided by एक्सको power 2 by 3 plus वाइको पावर 2 बाई 3 हुने भयो। यसमा दुईवटामा एलसिएम लिएको माथि लगेको, यो गर्दा कति हुन्छ? एक्सको पावर 2 बाई 3 ए एक्सको पावर 2 बाई 3 प्लस वाइको पावर 2 बाई 3 भनेको कति हुन्छ? ए को पावर 2 बाई 3 हुन्छ, तर रुटमा छ ए को पावर 1 बाई 3 हुन्छ र 2 by 3 minus 1 by 3 भनेको डाइरेक्ट 1 बाई 3 हुन्छ। यो गर्दा नि के हुन्छ? देयरफोर पी भनेको के हुन्छ? एक्सको पावर 1 बाई 3 वाइको पावर 1 बाई 3 र ए को पावर 1 बाई 3 आउँछ। अब यो हामीले 3 कन्सिडर गऱ्यौँ भने अब के गर्नुपर्छ भन्दा आर स्क्वायर बराबर x square plus y square हुन्छ, तर आर स्क्वायर बराबर एक्सको पावर हामीले के लेख्न सक्छौँ? 2 बाई 3 प्लस वाइको पावर 2 बाई 3 र यसको क्युब गरेको खोल्न सजिलो हुन्छ, त्यही भएर। अब यो एक्सपान्सन ट्रिक त जान्नुपर्छ, किन भन्दा कार्टिसियनको कर्भको पेडल इक्वेसन निकाल्न सजिलो चाहिँ हुँदैन। अब यो गर्दा कति हुन्छ? एक्सको पावर 2 बाई 3 प्लस वाइको power 2 by 3, a cube plus b cube भनेको ए प्लस बीको whole cube minus 3 a b Into a plus b। यो गर्दा हाम्रो कति हुन्छ? आर स्क्वायरको भ्यालु आर स्क्वायर बराबर यो भनेको कति हुन्छ? ए को पावर 2/3 को क्युब हुने भयो, माइनस यो भनेको चाहिँ हाम्रो के हुन्छ? 3 एक्सको पावर 1/3 वाइको पावर 1/3। अनि यो भनेको ए को पावर 2/3 हुन्छ र ए को पावर 1/3 लेखेर मैले स्क्वायर गरेको। यहाँ के गरियो भन्दाखेरिमा यसलाई चाहिँ एक्सको पावर 2/3 प्लस वाइको पावर 2/3 भनेको ए को पावर 2/3 हुने भयो र यसको क्युब हुने भयो माइनस 3। यो भनेको एक्सको पावर 2/3 भनेको एक्सको पावर 1/3 को स्क्वायर, वाइको पावर 2/3 भनेको वाइको पावर 2/3 को 1/3 को स्क्वायर, यो भनेको ए को पावर 2/3 हुन्छ र 1/3 को स्क्वायर हुन्छ। यो गरेपछि के आउँछ? आर स्क्वायर बराबर यो भनेको ए स्क्वायर आउँछ माइनस 3। अब यो भनेको कति हुन्छ? पी स्क्वायर हुन्छ, पी हुन्छ, यो भनेको पीको स्क्वायर गर्दा पी स्क्वायर हुन्छ। यही नै हो हाम्रो रिक्वायर्ड पेडल इक्वेसन। अब यस्तै गरी हाम्रो के छ भन्दा क्वेसन नम्बर फिफ्थ, यिनी चाहिँ गाह्रो हुन्छ कार्टेसियनको लागि चाहिँ। क्वेसन नम्बर फिफ्थ चाहिँ इलिप्सको छ। Find the pedal equation of ellipse. इलिप्सको equation दिएको छ, मैले चाहिँ क्रस गरेर लेखेँ p square x square plus a square y square बराबर 1, ए स्क्वायर बी स्क्वायर छ। अब यसलाई डिफ्रेन्सिएट गऱ्यो भने के हुन्छ? Differentiating with respect to x on both side गऱ्यो भने हाम्रो के हुन्छ? टु बी स्क्वायर एक्स र प्लस टु ए स्क्वायर वाइ र वाइको डिफ्रेन्सिएसन why dash बराबर 0। देयरफोर हाम्रो यहाँबाट why dash भनेको के हुन्छ? Minus b square x by a square y हुने भयो। यो चाहिँ हाम्रो अथवा यसलाई 1 कन्सिडर गरेर यसलाई 2 कन्सिडर गरौँ। अब के हुन्छ भन्दा यो त हाम्रो डिवाई बाई डिएक्स आयो, यो त हामीले क्यालकुलेट गर्न सकिन्छ। अब यसमा लेट हामीले के गर्नुपर्छ भन्दा यसलाई चाहिँ सजिलै गर्न चाहिँ सकिँदैन, त्यही भएर यसलाई चाहिँ हामीले प्यारामेट्रिक कोअर्डिनेट कन्सिडर गर्छौँ। एक्सको ठाउँमा ए कस थिटा राख्दा र वाइको ठाउँमा बी साइन थिटा राख्दा त्यो इक्वेसन चाहिँ सेटिस्फाइड हुन्छ, त्यही भएर B point on ellipse. Then y dash भनेको हाम्रो कति हुन्छ? माइनस बी स्क्वायर एक्स भनेको कति छ? ए कस थिटा र a square b sine theta. यो गर्दा हाम्रो कति हुन्छ? B cos theta by a sine theta आउँछ माइनस। अब इक्वेसन अफ टेन्जेन्ट के हुन्छ? इक्वेसन अफ टेन्जेन्ट के हुन्छ? Y minus y one, y one भनेको हाम्रो कति छ? बी साइन थिटा बराबर। अब स्लोप भनेको कति छ? B cos theta divided by a sine theta x minus x one. अब यहाँ क्रस मल्टिप्लिकेसन गर्दा हाम्रो कति आउँछ? यसलाई क्रस मल्टिप्लिकेसन गऱ्यो भने कति हुन्छ? A sine theta into y minus AB sine square theta बराबर minus b cos theta x plus यहाँ एक्स वान भनेको त हाम्रो यहाँ कति छ? ए कस थिटा छ, एबी कस स्क्वायर थिटा। अब यो कस स्क्वायर थिटालाई उता लग्दा sine square theta, ए sine square minus sine square थिटालाई उता लग्दा कस साइन स्क्वायर थिटा हुन्छ। एबी एबी कमन लेख्दा direct sine square theta plus cos square theta हुन्छ। Sine theta y plus b cos theta x बराबर हाम्रो कति हुन्छ? एबी आउँछ, एबी अथवा sine square theta plus cos square theta आउँछ। यो भनेको चाहिँ 1 हुन्छ, त्यही भएर मैले डाइरेक्ट एबी लेखेको। यसलाई कति कन्सिडर गर्ने? 3। अब यो गर्दाखेरिमा हाम्रो कति हुन्छ? लेन्थ अफ पर्पेन्डिकुलर हाम्रो कति हुन्छ? पी बराबर एबी हुने भयो अपन ए को कोएफिसिएन्ट कति छ? A square sine square theta plus b square cos square theta. यो भयो भने हामीले के गर्छौँ? यसलाई स्क्वायर गरेर क्रस गर्छौँ। A square sine square theta plus b square cos square theta बराबर के हुन्छ? A square b square by p square हुनुभयो। यसलाई गर्दा के हुन्छ? A square 1 minus cos square theta plus b square 1 minus sine square theta. किन भन्दा एसँग साइन थिटा छ तर यहाँ चाहिँ एसँग कस थिटा छ, त्यही भएर मैले कसमा ल्याउनु खोजेको। A square b square by p square हुनुभयो। यो गर्दा कति हुन्छ? A square plus b square minus a cos थिटाको नि होल स्क्वायर प्लस बी साइन थिटाको नि होल स्क्वायर, र यहाँ चाहिँ दुईतिरै माइनस हुन्छ, त्यही भएर ठुलो कोष लेखेँ। A square b square by p square. यसलाई हामीले 4 कन्सिडर गऱ्यौँ भने now are भनेको के हुन्छ? X square plus y square हुन्छ अन्डर रुट एक्सको ठाउँमा कति छ हाम्रो? ए कस थिटा छ, cos square theta, A cos थिटाको whole square plus B sine थिटाको whole square. Therefore R square भनेको कति हुँदो रहेछ? A square cos square theta plus B square sine square theta हुन्छ। यो चाहिँ 5 कन्सिडर गऱ्यो भने हाम्रो कति हुन्छ? यसको ठाउँमा आर स्क्वायर राख्न सकिन्छ र A square plus B square plus minus R square भनेको कति हुन्छ? A square B square by P square हुन्छ। क्वेसन नम्बर 6 मा के भनेको छ भने find the pedal equation of ellipse. यो कुनै इलिप्स छ भने बन्द इलिप्स जस्तो नभने पनि इलिप्सै मानौँ यसलाई। यसमा चाहिँ फोकस हुन्छ एस ड्यास र एस दुईवटा फोकस हुन्छ भने यो चाहिँ पी पोइन्ट छ र पी पोइन्टमा चाहिँ यो हामीले दुईवटा लाइनले जोड्छौँ भने यसलाई आर, यसलाई आर ड्यास मान्यौँ भने यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा यहाँबाट ट्यान्जेन्ट ड्र गरिदिएको छ भने र यसबाट ट्यान्जेन्टमा पर्पेन्डिकुलर खिचियो दुईवटा, यो दुईवटा पर्पेन्डिकुलर खिचियो, यसलाई एम ड्यास यसलाई एम कन्सिडर गरियो भने हाम्रो के हुन्छ, यो यसलाई पी यसलाई पी ड्यास, दुईवटा पर्पेन्डिकुलरलाई पिपी ड्यास, रेडियस भेक्टरलाई आरआर ड्यास गरियो, यो पी। यसमा चाहिँ के के प्रपर्टी हुन्छ? एसपी प्लस एसपी ड्यास भनेको के हुन्छ? 2a। यो चाहिँ हाम्रो इलिप्सको प्रपर्टी हो, स्ट्रिङ प्रपर्टी अफ इलिप्स पनि भनिन्छ। आर प्लस आर ड्यास भनेको हाम्रो कति हुन्छ? 2a आउँछ। यो एउटा इक्वेसन। र पी इन्टु पी ड्यास भनेको हाम्रो के हुन्छ? बी स्क्वायर। यो सेकेन्ड प्रपर्टी हुन्छ। यति दुईवटा हुन्छ। र हाम्रो SM by S dash M भनेको हाम्रो कति हुन्छ? पी बाई पी ड्यास हुने भयो र SP by S dash P भनेको हाम्रो के हुन्छ? B by B dash A R by R dash हुने भयो। र यो ट्रायङ्गलको दुईवटा के हुन्छ? पर्पेन्डिकुलर छ भने यसमा चाहिँ के हुन्छ? यो बाई योको रेसियो र यो बाई योको रेसियो सेम छ भने नेक्स्ट पनि रेसियो पनि सेम हुन्छ र यो किनकि एउटा पर्पेन्डिकुलर छ। यसले गर्दा के गर्छ भन्दा तिनवटा यो दुईवटा ट्रायङ्गल चाहिँ सिमिलर हुन्छ। Triangle S dash P M dash and SPM are similar. मार्करले राम्रोसँग लेख्दै लेखेँ होइन। यो दुईवटा चाहिँ हाम्रो के हुन्छ? सिमिलर हुन्छ। यो दुईवटा सिमिलर भयो भने हाम्रो के हुन्छ भन्दा आर बाई पी भनेको हाम्रो के हुन्छ? आर ड्यास बाई पी ड्यासको इक्वल हुन्छ। तर यहाँ ड्यास आएको छ दुइटैमा, किन भन्दा आर बाई पी त ठिक छ हाम्रो, किन भन्दा पेडल इक्वेसनलाई हुन्छ, तर आर ड्यास बाई पी ड्यासलाई हामीले एलिमिनेट गर्ने यसलाई के गर्छौँ? आर बाई पीले फेरि मल्टिप्लाई गर्छौँ, R square by P square बराबर R R dash by PP dash. अब यो गर्दा R square by P square R R dash भनेको के हुन्छ? R into 2a minus R हुने भयो। यो इक्वेसनमा राख्दा आर ड्यास भनेको 2a minus R, P P dash भनेको बी स्क्वायर। यसलाई गर्दा के हुन्छ? B square by P square, यहाँबाट एउटा आर अलरेडी क्यान्सल हुन्छ र यो गर्दा 2a by R minus 1। यो नै हाम्रो के थियो? Pedal equation of ellipse with respect to focus थियो। यसमा के छ भन्दा यो सुरुको तिनवटा क्वेसन त हाम्रो पोलार कर्भबाट थियो, सजिलो छ, तर यो कार्टेसियन कर्भको चाहिँ एकदम गाह्रो हुन्छ। एक्जाममा चाहिँ यदि टेक्निक र आइडिया लगाउन सकिएन भने हाम्रो चाहिँ यो क्वेसन चाहिँ बिग्रिन सक्छ। यसलाई चाहिँ एकदम फोकस दिएर हेर्नु होला। अनि त्यसपछि नेक्स्ट लेक्चरमा चाहिँ अब यो लेक्चर यहीँ सकिन्छ। नेक्स्ट लेक्चरमा चाहिँ हामी हायर अर्डर डेरिभेटिभ र मिन भ्यालु थ्योरम, जसमा ल्याबनिज थ्योरम छ, Taylor expansion theorem, Rolle's theorem, Lagrange's theorem, Cauchy's theorem, Taylor infinite theorem, Taylor finite theorem, Maclaurin theorem, अनि त्यसपछि अर्को छ एलएसपिटल रुल छ। यस्तो यस्तो टपिकहरू छ, तिनीहरू लिएर आउँछौँ। र पहिला यो उस गर्नु होला, त्यसपछि नेक्स्ट लेक्चरमा भेटौँला। हस् त, धन्यवाद, नमस्कार।